नमस्कार सबैजनालाई नवराज सिंह N5 YouTube च्यानलमा स्वागत छ। युरोपको तोरीबारीबाट सुरु भएको यात्रा घना जङ्गल हुँदै विभिन्न प्रकारका वन्य जन्तुहरू र यहाँका अब ठुलो जङ्गलमा गइरहेका छौँ।
फेरि घना जङ्गलमा एन्ट्री गरेको छौँ हामीले। र यहाँ चाहिँ विभिन्न प्रकारका जनावरहरू भेट्न सक्नेछन्। टाइगर, हिरण, चितुवा, एलिफेन्ट, विभिन्न जङ्गलमा भेटाउन सक्नेछ। म भेटाउने तपाईँहरूलाई देखाउँदैछु। गाइस, यहाँ देख्नुहुनेछ यहाँका रुखहरू। हाम्रो नेपाल र यहाँको रुखमा के भिन्नता पाउनुभयो तपाईँहरूले गाइस, कमेन्टमा लेख्नुहोला। यस्तो छ यहाँ, यस्तो छ यहाँको, यस्तो छ यहाँ हेर्न सक्नुहुनेछ। आजको ट्राभल प्राय जङ्गल जङ्गल भइरहेको छ गाइस। यहाँ नि छ त। ल गाइस, हामी अब फेरि जङ्गलतिर ओह्रालो लाग्यो। यहाँ ओह्रालो घुम्तीहरू छ धेरै। जे होस् नेपालको याद आयो घुम्ती हेर्दा, यो जङ्गल हेर्दा साह्रै आफ्नो देशको याद आयो। तपाईँहरूले यहाँको घुम्तीहरू सबै डिप फरेस्ट।
प्रकारका सोलर कम्पनीहरू।
हेलो हेलो, यहाँ चाहिँ डेभलप भइरहेको छ, यस्तो छ यहाँ हेर्न सक्नुहुनेछ। एकदम फेमस फेमस ठाउँहरू चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। यहाँ देख्न सक्नुहुनेछ ब्रासोभ जाने बाटो यतापट्टि। गाइस, हामीले चाहिँ एकदम घना जङ्गल अनि पहाडलाई क्रस गर्दै हामी मैदानमा पुगेका छौँ। एकदम समतल ठाउँमा पुगेका छौँ। अहिले एउटा नयाँ स्टेसनमा पुगिसकेका छौँ। यहाँको भ्यू देख्न सक्नुहुनेछ। त्यो रोमानियाको झन्डा रातको यता पहाड छ, छेउछाउतिर एकदम सुन्दर बस्ती छ यहाँको। एकदम बाक्लो बस्ती छैन, फाटफुट बस्ती छ, तर धेरै रमाइलो छ। यहाँ चाहिँ एप्पलहरूका बोट रोपिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो सबै स्याउको खेती हो, स्याउ खेती छ यहाँ। हुनुहुनेछ। अनि यता देख्नुहुनेछ यो चर्च, ब्युटिफुल चर्च छ। तपाईँहरू यता जाउँ त। जहाँ पछाडि ताल छ, ताल छुट्दैछ। ताल छुटिसकेपछि हामी गाडी घुम्तीबाट अलि अगाडि बढ्छ। त्यसपछि हामी यता तपाईँलाई म धेरै सुन्दर सुन्दर ठाउँ देखाउने छु, त च्यानलमा बसिरहनुहोला। तपाईँहरू भ्रमण गर्न आउन सक्नुहुनेछ। गाडी चाहिँ अगाडि बढ्यो। फेरि तपाईँलाई एउटा नयाँ स्टेसन देखाउनेछु म।
रूपमा अगाडि बढिरहेका छौँ एक्ज्याक्टली।
किनभने हामीहरूलाई धेरै नै टाढा जानुपर्ने
हो, हाम्रो डेस्टिनेसन भनेको धेरै नै टाढा छ। हामी पुग्नलाई अझै नै 2-3 घन्टा बाँकी नै छ। त्यहाँ पुगुन्जेलसम्म तपाईँहरूलाई बिचमा जति पनि राम्रो चिजहरू, राम्रो ठाउँहरू आयो भने म तपाईँहरूलाई देखाउने कोसिस जारी नै छ।
Continuă tot înainte.
यहाँको सिम्बल आएको छ। हामी चाहिँ सेन्टर कमर्सियल ठाउँमा पुगेका छौँ। रोमानियाको फेरि ट्राफिक पाइन्छ। यहाँको प्रज्ञान देख्न सक्नुहुनेछ। क्रिस्टियानिटी, हाम्रो नेपालीमा चाहिँ कब्रिस्तान भन्छ। देख्न सक्नुहुनेछ त ब्युटिफुल छ, कति ठुलो छ।
हेर्नु।
यहाँ देख्न सक्नुहुन्छ जङ्गलको कस्तो वन्डरफुल सजाएको छ। Green city in Romania. Very beautiful. यहाँ देख्न सक्नुहुनेछ गाइस तपाईँहरू, पहाडको तल जङ्गलको बिचमा पनि यस्तो राम्रो घरहरू बनाएर बसिएको छ, बस्ती छ। यहाँ देख्न सक्नुहुन्छ होटलहरू छ।
देश नेपालमा पाइने हिमालतिर पाइने निर्माण गरिएको जङ्गलको बिचमा। यहाँनिर पुगेपछि फेरि अलिकता रेस्ट गरियो। यहाँको नेचुरल हावा खाइसकेपछि फेरि गन्तव्यतिर लाग्यो।
45 minute către autostrada A10 înspre Alba Iulia, Turda, Cluj-Napoca.
नमस्ते, तपाईँहरूलाई कस्तो लाग्यो आजको यात्रा? अझै बाँकी नै छ, डेस्टिनेसनमा पुगेको छैन।
गन्तव्य स्थानमा सुरक्षित साथ पुगेको छु र यो यात्रालाई सहज र सुखमय बनाउनुको लागि प्रभुले मलाई आशिष गर्नुभयो, त्यसको लागि धन्यवाद छ प्रभुलाई। र साथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो लामो भिडियोलाई पनि साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो साँझ पखको दृश्य पनि समेटेको छु भिडियोको अन्त्यतिर र यो भिडियोहरूलाई हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास गर्दछु। र भिडियोमा केही त्रुटि भए सुधार्ने मौका दिनको लागि कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सनुहोला भन्दै म यो भिडियोबाट बिदा हुँदछु। हस्त नमस्ते।